म र मेरो भन्छ। तपाईँको घर कहाँ भन्यो भने मेरो घर उतै हो, ओ त्यो त्यही घर हो। That is my house. हामी कहिले यो भन्छौँ त्यो म घर हो भन्छौँ त? त्यसको मतलब के रहेछ? फरक रहेछ। ऊ त्यो मोटर बाइक मेरो हो, म मोटर बाइक हो, त्यो मेरो मोटरसाइकल हो, मेरो गाडी हो, मेरो कार हो, तर म कार होइन। त्यसको मतलब के रहेछ? फरक। जसमा अधिकार मेरो छ तर म भन्दा अलग छ। उता राखेको चप्पल मेरो चप्पल, त्यसमा अधिकार मेरो छ तर म चप्पल होइन। यो मोबाइल मेरो तर म मोबाइल होइन। मेरो मोबाइल हो तर म मोबाइल होइन। मोबाइल मभन्दा के छ? अलग छ। यसो दाहिने हात यसो हेर्नुहोस् त, मनमा नै सोध्नुहोस् त, यो हात कसको? हात मेरो। यसको मतलब यो हात पनि मभन्दा के रहेछ? फरक रहेछ, अलग रहेछ। म हात होइन। म बोल्दैछु हो, मैले बोलिरहेको छु कि होइन? तर म मुख हो। कसको मुख? मेरो मुख। यानि यो मुख पनि म होइन रहेछ। हामी सबैले अहिले सुनिरहेका छौँ हो। कसले सुन्यो? मैले सुन्यो भन्छ कि कानले सुन्यो भन्छ? फोन गर्ने बेला हेलो हेलो, मेरो कानले सुने होइन के भन्नुहुन्छ कि मैले सुने होइन भन्नुहुन्छ? मैले सुनिनँ तिम्रो कुरा भन्छ कि मेरो कानले सुनिनँ भन्छ?
कहिले काहीँ कानले सुनेर पनि।
मैले सुनिनँ भन्छ। म कान हो त? कसको कान? मेरो कान। यसको मतलब कान पनि मभन्दा अलग रहेछ। अच्छा, तपाईँले मलाई देख्नु भएको छ? देख्नु भएको छ? मलाई देख्नु भएको छ? म त नदेखिनु पर्ने होइन? अच्छा, देख्नुभयो। मलाई देख्नुभयो। कसले देख्यो? मैले देखेँ। म आँखाले देखेँ, मेरै आँखाले देख्यो भन्छ, त्यहाँनिर मेरो प्रयोग गर्छ। आँखालाई देखाउनु पर्ने, मेरै कानले सुन्यो भन्छ होइन? म कानले सुन्यो भन्दैन, मैले सुने या मेरै कानले सुने, मैले देखेँ या मेरै आँखाले देखे भन्छ। देखेको पनि हो मैले, सुनेको पनि हो मैले। म को हुँ त? देखेको चाहिँ मैले हो, तर म आँखा होइन, मेरो आँखा हो। यहाँ कसरी आउनुभयो? अच्छा, घरमा निस्किने बेला चट्ट यसो गर्नुभयो, ओम शान्तिको प्रोग्राम छ, जान्छौ तिमीहरू? हिँड नि त हिँड, शुभ कार्यमा दाहिने खुट्टा अगाडि बढ, दायाँ देब्रेकै चुप्लाएर बसेको त पनि हिँड, दायाँ हिँड बायाँ हिँड दायाँ हिँड, पक दाहिनेपट्टि घुम भनेर आयौँ त। अझै ढिलो भइसक्यो भने त सुरु भइसकेको रहेछ भने खुट्टा आफै छिटो हिँड्न थाल्यो, छिटो हिँड भन्नु पऱ्यो। कसरी आयो? खुट्टा पनि कसको रहेछ? मेरो खुट्टा, म खुट्टै होइन रहेछ। यसो दाहिने हातले यो देब्रे छातीमा यसरी राख्नुहोस् त, सबैजना राख्नुहोस् त। ढुकढुक गरेको छ कि छैन थाहा पाउनुहोस् त। गरेको छ, धन्यवाद दिनुहोस्। तँ धड्क्या छस् त्यसैले म बाँच्या छु भन्नुहोस्। कति इमान्दार काम गर्छ यसले। हामी खाँदा बस्दा सुत्दा पनि आराम गर्दा पनि उसले काम गरिरहेछ निरन्तर। आमाको गर्भबाट धड्किरहेको आजसम्म धड्किरहेछ। जुन दिन रोकियो त्यो दिन सिद्धि। है, यो मुटु कसको? मुटु पनि मेरो रहेछ। है, म मुटु हो। तपाईँको नाम? रामचन्द्र। रामचन्द्र कसको नाम? मेरो नाम पनि मेरो। अरे कहिले भन्छ म नाम, I name is फलानु भन्छ त, नाम पनि मेरो। अरे यो जमिन कसको भने नि मेरो, घर कसको मेरो, शरीर पनि मेरो, त म को हुँ त? कहाँ गयो म? केलाई म भन्ने? खोइ म कहाँ गयो? जम्मै मेरो रहेछ, म कहाँ गयो? लौ न म हराएँ, यहाँ खोज्न जानु पर्यो।
म हराएर कता जान लाग्यो, कहाँ गएँ म? फेरि भन्छ म बोल्दैछु, म सुन्दैछु, म हेर्दैछु, म काम गर्दैछु, तर म छु कहाँ त? को हुँ त म? को हुँ त म? सबै मेरो रहेछ, म कोही त? कहाँ गएँ म? त्यसैले आजको यही टपिक हो कि हु एम I, म को हुँ? हामीले संसारलाई जानेका छौँ, बुझेका छौँ, तर स्वयंलाई बिर्सिरहेका छौँ। म को हुँ त? कसले म म भनिरहेको छ? कसले मैले खाएँ, मैले गएँ, मैले सोचेँ, मैले सुने, मैले बोलेँ भनिरहेको छ? सुनेको मैले, तर हेर्नुहोस् त कसले सुन्यो? मैले सुन्यो भन्छ, मैले सुनेको भन्छ, तर म कान होइन, यो मेरो कान। म बोलिराखेको छु तर म मुख होइन, यो मेरो मुख। मैले हेरिराखेको छु, देखिराखेको छु, तर म आँखा होइन, यो मेरो आँखा। मुटु धड्किराखेको छ तर यो म मुटु होइन, यो मेरो मुटु हो। त्यसो भने म को हुँ त? एरोप्लेनमा पाइलट छ, एरोप्लेन चल्छ। जब गाडीबाट ड्राइभर हुँदैन त्यो गाडी चल्दैन। त्यस्तै शरीरमा पनि के छ है? जस्तो कोही बिरामी भयो भने हामी के गर्छौँ? के गर्छौँ? हस्पिटल जान्छौँ है। हस्पिटल गयो, हस्पिटलमा गएको बिरामीको कन्डिसन एकदम नाजुक थियो। डाक्टरले भन्यो तुरुन्तै अपरेसन गर्नुपर्छ, अब बचाउनु छ, हामी तयार भयौँ, कति पैसा लाग्छ? यति लाख लाग्छ, हामी त्यो पनि जुटायौँ। डाक्टरले भन्यो यो यो इन्जेक्सन लिएर आउनुहोस्, यो यो स्लाइन पानी, यो त्यो यति यति सबै कुरा बताउनु भयो, सारा कुरा हामी जुटाइदियौँ। अब यति पोइन्ट ब्लड तयार गरेर राख्नुहोस् है, रेडी अवस्थामा बस्नुहोस् तपाईँहरू। हामीले त्यो पनि व्यवस्था गऱ्यौँ। अब बिरामीलाई अपरेसन गर्न लिएर गयो। कहाँ लिएर गयो? अपरेसन थिएटरमा। कसलाई लिएर गयो? बिरामीलाई लिएर गयो। गयो भित्र, अपरेसन हुँदैछ, भित्र अपरेसन हुँदैछ, बाहिर सबै आफन्तहरू कुरेर बसिरहेछ, कोही भगवान्लाई पुकार्दैछ, मनमा नै भाकल पनि गर्दैछ, हे माई बाँच्यो भने हजुरलाई बोकै ल्याएर चढाउँदा पनि भनेको छ मनमा नै कोही है। कोही के गर्दैछ, कोही आएर भन्छ के पऱ्यो भने भन्नुहोस् है, मलाई त तपाईँले तुरन्त जतिखेर पनि बोलाउनुहोस् है, मलाई 12 बजी पनि बोलाउनुहोस् है, म आउँछु भन्छ, तर अहिले चाहिँ म गइहाल्छु किन मलाई हतार छ। कोही कुरेर बसेको छ, कोही चुरोट पिएर बसेको छ, कोही चाहिँ पिर पऱ्यो भनेर लाउन गइहाल्यो दिउँसै, टेन्सन छ आज अपरेसन छ, भित्र अर्कोको अपरेसन भएको थियो, आफ्नो टेन्सन झारिरहेको छ यताबाट, आफ्नो आफ्नो ताल तालको मान्छेहरू सबैजना उभिरहेको छ। भित्र अपरेसन सिद्धियो, अपरेसन भयो, डाक्टर साहब बाहिर आउनुभयो, भित्र बिरामीको कन्डिसन राम्रो छ भने डाक्टरले बाहिर आएर के भन्नुहुन्छ? बाँच्ने बचाउने हात उसको हो भन्नुहुन्छ। ल ल चिन्ता गर्नु पर्दैन, ठिक छ, भइहाल्छ, यानि कि म राम्रो सिद्धियो। तर भित्र बिरामीको कन्डिसन नाजुक छ, भन्न सकिँदैन, कन्डिसन एकदमै अवस्थाको छ भने के भन्नुहुन्छ? बाँच्ने बचाउने हात त उसको हो, हामी त निमित्त मात्रै हौँ भन्छ। त who is he? ऊ को हो त? है खैर हामी ऊ को हो त्यहाँनिर नजाउँ। अब डाक्टर साहब जानुभयो, सबैजना चकमन्न छन्, आइसियुबाट कहिले निकाल्ला, अपरेसन थिएटरबाट कहिले निकाल्ला, आइसियुमा लिएर गएको छ, आइसियुबाट कहिले निकाल्ला, कन्डिसन एकदम नाजुक छ, सबैजना मान्छे भेला भइरहेको छ। एकछिनपछि नर्स बाहिर आए, उहाँ एकदम अप्ठ्यारो मानेर उहाँले भन्नुभयो, तपाईँहरू मध्येमा मुख्य को हुनुहुन्छ? उहाँ, म के हो भन्नुभयो। त्यसो भन्नुहोस्, यहीँ अगाडि भन्नुहोस्। अप्ठ्यारो माने माने उहाँ अब हुनुहुन्न। एउटाले भने के रे अपरेसन गरे त हो, अपरेसन गरे मान्छे कहाँ गयो? उहाँ अब हुनुहुन्न अरे, कहाँ गयो?
नचाहिँदो कुरो नगर्नुहोस्। उहाँ भित्र गएदेखि यो ढोकामा कुरेर बसिरहेको छु म, ढोकादेखि कहीँ गएकै छैन, मैले झिमिक्क पनि गरेको छैन, कहाँ गयो? झ्यालबाट हाम फालेर गयो। अर्को पनि ढोका छ, कहाँ गयो त? यसो हेरेको त्यहीँभित्र छ, त्यहीँभित्र छ, तर छैन अरे, गयो अरे। कहाँ गयो? एकछिनपछि बाहिर ल्यायो। कसलाई ल्यायो? अघि कसलाई लिएर गएको थियो, अहिले कसलाई लिएर आयो? फरक किन भयो है? अघि रामबहादुर श्यामबहादुर हरिबहादुर थियो, अघि रिता सीता गीता थियो, अघि बिरामी गएको थियो, अहिले को आयो? को आयो? डेड बडी, लास। किन फरक किन भयो? शब्दमा किन फरक भयो? व्यक्तित्व त्यही हो, त्यही छ। सबैजना जमाउन थाले, रुन थाले, फलाना हामीलाई छोडेर किन गयो? त्यही छ, छोडेर किन गयो भन्छ, त्यही छ, हामीलाई छोडेर किन गयो? जेरो कोठ तिमीले साह्रै किची गरेर दुःख दिएको थियो, त्यही भएर म गएको भने फेरि घुप्लुक सुत्नु पनि त्यो पनि छैन है। अब कान छ सुन्दैन, मुख छ बोल्दैन, हातखुट्टा छ चल्दैन, आँखा छ देख्दैन, गयो। कसले? मैले। त्यही म भन्ने चिज जबसम्म यो शरीरमा छ तबसम्म यो शरीरलाई चल्छ। जुन क्षण यो शरीरबाट बाहिर निस्किन्छ तब यो शरीर के बन्छ? जड बन्छ। अघिसम्म चैतन्य थियो, हेर्दै थियो, बोल्दै थियो, सुन्दै थियो, देख्दै थियो, कुराकानी गर्दै थियो, मनमा अनेक कुराहरू चल्दै थियो, तर अब समाप्त भयो सब चिज। अब यही शरीर के बन्यो? चैतन्यबाट जड बन्यो। त्यो म भन्ने चिज नहुने। त्यो म को हो त? यही मलाई आध्यात्मिक भाषाले आत्मा भनेको रहेछ। यही मलाई अङ्ग्रेजीमा सोल भनेको रहेछ। यही मलाई मुस्लिमहरूले रुह भनेको रहेछ। यही मलाई विज्ञानको भाषामा इनर्जी, ऊर्जा भनिएको रहेछ। यही मलाई सर्वसाधारणको भाषामा प्राण या सास भनेको रहेछ है। यसलाई स्पिरिट पनि भनिन्छ, यो एटम पनि भनिन्छ। अति सूक्ष्म छ, यसलाई देख्न सकिँदैन है। यति सूक्ष्म छ कि यसलाई माइक्रोस्कोप या टेलिस्कोप लगाएर यसलाई देख्न सकिँदैन। यो अदृश्य छ तर छ। म छु नि, छैन? छु नि म, होइन कि म मरिसकेँ? म छु। मलाई एकचोटि परराष्ट्र मन्त्रालयको उपसचिवको श्रीमतीले सोध्नु भएको थियो एउटा प्रश्न, राजु सर यो आत्मा हो भन्ने कुरा त हामीले सुन्दै आएका हौँ, तर आजसम्म आत्मबोध भएको छैन भनेर एउटा प्रश्न गर्नुभएको थियो। मैले भने म आत्मा हुँ त्यसैले म बोलिरहेको छु, नत्र मरेको मान्छेको पनि मुख हुन्छ, बोल्दैन। तपाईँ आत्मा हो त्यसैले सुनिरहनु भएको छ, किनकि मरेको मान्छेको कान हुन्छ तर सुन्दैन। आत्मा हो देखिराखेको छ, आत्माले महसुस गरिराखेको छ। यो तातो चिसोको महसुस, जाडो गर्मीको महसुस पनि कसले गर्दो रहेछ? आत्माले। अहिले हामीले एउटा सलाइको काँटीलाई पुरै सल्काउन सक्दैन, यसो कोर्यो भने त्यो सलाइको काँटी सल्किँदै सल्किँदै जब नजिक आएर हातको नजिक आउँछ, तातो हुन थाल्छ। अब हामीलाई अलिक अप्ठ्यारो महसुस हुन्छ। जब त्यो सलाइको सानो आगो कत्रो नै हुन्छ र होइन, त्यो आगोले हाम्रो औँलालाई छुन सुरु गर्छ, हामी अत्थो भनेर फ्याँकिदिन्छ। यो तातोपनको महसुस कसले गर्यो? आत्मा। नत्र मरेको मान्छेलाई फेरि लासलाई धन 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 लागेर आगोमा जलाउँदा पनि हामी त्यसले त्यतिखेर आत्थो मलाई किन पोलेको, डढिसक्यो, मलाई निकाल यहाँबाट भन्छ। चलाउनेवाला ब्रेन त छ, तर मरेको मान्छेको पनि ब्रेन हुन्छ, तर बोल्दैन, सुन्दैन, देख्दैन। किनकि ब्रेनलाई पनि चलाउनेवाला प्रोग्रामर भनेको सोल, आत्मा हो। Brain just like a computer, computer आफै चल्दैन, कम्प्युटरलाई चलाउनेवाला व्यक्ति चाहिन्छ, त्यस्तै यो दिमागलाई पनि चलाउनेवाला त्यो ऊर्जा, त्यो इनर्जी, त्यो सोल, त्यो आत्मा चाहिन्छ। यदि आत्मा नहुने हो भने यो ब्रेनले पनि काम गर्दैन। त्यसैले ब्रेनको माध्यमबाट आत्माले यो शरीरलाई चाहिँ चलाइराखेको हुन्छ। त्यसैले ब्रेन पनि कसको भन्छ, कसको दिमाग भन्छ? मेरो है। त्यसैले म भन्ने एउटा शक्ति हो, ऊर्जा हो। आत्मा जसरी भनिन्छ यो पाँच तत्त्वको शरीर हो है। हर चिज पाँच तत्त्व बिना केही पनि हुँदैन। यो बोट वृक्ष पनि पाँच तत्त्व बिना हुँदैन। पानी छैन भने हुँदैन, हावा छैन भने हुँदैन, माटो छैन भने हुँदैन, बढ्नको लागि खुल्ला अवकाश भएर पनि हुँदैन। त्यस्तै यो शरीर पनि के छ? पाँच तत्त्वले बनेको छ। तर आत्मा केले बनेको छ भन्दा आत्मामा तीनवटा सूक्ष्म शक्तिहरू छन्। त्यो सूक्ष्म शक्तिको नाम हो मन, माइन्ड, बुद्धि, इन्टेलेक्ट र संस्कार, रिजल्ट्स। तीनवटा चिज हुन्छ। मन, आत्माको विचार गर्ने शक्तिलाई भन्छ मन।